पहिला जस्तो मान्छेले नर्मल त्यो फर्सीले बनायो भन्ने हुँदैन कि।
हो, म त्यहीँ जानु खोजेको छु। सस खास के के को बन्छ?
त्यसमा तपाईँको अब फर्सी भेजिटेबल सस भन्ने हुन्छ एउटा होइन। भेजिटेबल सस भन्ने चाहिँ तपाईँको हरेक कुराको युज हुन्छ कि। त्यसमा अब सस फर्सीदेखि लिएर आलु, गाजर साजर सबै हुन्छ युज भेजिटेबल भनेपछि होइन। टमाटर सस भनेपछि प्योर एउटा टमाटरको हुन्छ। अनि अर्को टमाटर केचप भन्ने हुन्छ, त्यो चाहिँ अझै हाई क्वालिटी रेट पनि हुन्छ। ससको लागि बन्ने भनेको आइटम भनेको तपाईँको त्यही हो, गाजर, टमाटर अनि लगभग त्यो इस्कुसहरू समथिङ सबै युज हुन्छ।
काँक्रा।
काँक्रा चाहिँ अलिक हुँदैन। काँक्रा किन अमिलो कहिलेकाहीँ यसो ससहरू अमिलो भयो भने चाहिँ त्यो टमाटरको युज धेरै भएर हो कि, टमाटरहरू बढी युज भयो भने। हजुर, के भन्नुभयो? लसुन प्याज चाहिँ अलिक हाल्दैन। लसुन प्याज चाहिँ अब चाउमिनमा हाल्छ। कसैलाई अब केही सोध्नु मन लागेको छ भने सोध्नुहोस् होइन, भाइ बहिनीहरूलाई अब।
ल, केही सोध्नु छ भने सोध ल। अब आफूलाई अब यस विषयमा केही छ भने।
कति मिनटमा चाहिँ तयार हुन्छ?
अब प्रति बोरा कि लगभग तिम्रो एउटा प्याकेट चाहिँ तिम्रो यसको लागि चाहिँ प्याकेट भन्दा पनि त्यसमा बोरा हुन्छ होइन।
एउटा प्याकेट।
त्यो 50 केजीको बोरामा तिम्रो लगभग ग्राम अनुसारको त्यो मिक्सरमा हाल्ने चाहिँ एकैचोटि 10 बोरा हालिदिने के। 10 बोरा भनेको त तिम्रो लगभग 50 केजीले कति हुन्छ केजी? 50 प्रक्रिया गरेर हाल्छ। अनि फेरि हामीले जस्तो पहिलाको सानोतिनो भराइसी गर्छौँ नि त, पुरानो प्रविधि हो कि त्यो चाहिँ, अहिले आएको चाहिँ नयाँ प्रविधि हो होइन। नयाँ प्रविधि हो, ब्रोइलर तरिकाले पाकेर आउने चिज हो सबै हाइजेनिक तरिकाले।
सस बन्नु।
सस बन्नको लागि त तिम्रो।